जुन अलि I C couple of इयर्सदेखि अलिकति लास्ट फ्यु इयर्स केही गर्न गभर्मेन्टले के गर्नु खोज्या हो कि in positive way for entrepreneur जस्तो लाग्छ। तर जस्तो कि कम्प्लायन्सकै कुराहरू भयो नि त, सर्टन चिजमा कसरी is गरिदिनु सो that एउटा बिजनेस पहिला सुरु उठोस्, अनि त्यसपछि सर्टन थिङ्सहरू त्यो क्यास इन गर्ने कुराहरू हुन्छ किन it's such overwhelming.
यस,
अब तपाईँले टन्न बिजनेसेस गर्न सक्नुभयो तपाईँको लागि, हामी लाइक it comes naturally नै होइन। मैले पनि अब यो पोइन्टमा आउँदा I C किन कसो के कसरी भनेर, त I still remember like 10-12 वर्ष अगाडि, 15 वर्ष, 10-12 वर्ष अगाडि मैले बिजनेस स्टार्ट गर्ने बेलामा त्योतिर थट नै जान्दैन कि, just like we see it as एउटा म्यासिभ एक्सपेन्स हो। अनि यो सबै कुरामा म कटअप हुन थाल्यो भने त बिजनेस कसरी रन गर्नु, भले चाहिन्छ। फाइनेन्सेसको कुरामा चाहिँ I agree 100% नै। फाइनेन्सेस त आफूले नबुझिकन त बिजनेस स्टार्ट नगर भन्नु भन्छु म जसलाई पनि, आइडियाको बेसिसमा अर स्किलको बेसिसमा। You can be the best skilled person in your field, तर बिजनेसको मेकानिजम्स बुझेको छैन, फाइनेन्सेस बुझेको छैन भने त दुःखै पाउँछौ तिमीले।
होइन, अहिले त के छ भने जस्तै अब हामी पनि गर्ने त त्यही हो नि, आफ्नो फिल्ड एक्सपर्टिज छैन भने हामीले एक्सपर्ट ल्याउने हो नि।
हो, राइट
अब हामी सबै कुरामा त एक्सपर्ट हुँदैन। लिगललाई लयर चाहियो, अडिटर चाहियो, सिए चाहियो हुन्छ नि। सो अहिले त्यो पुल बढ एकदम ठुलो छ कि त्यो बेला त एकदम लिमिटेड थियो नि। अहिले चाहिँ अब एउटा रेस्टुरेन्टमा गएर हुज अ सिए भन्यो भने तिनजनाले हात उठाउँदा हुन्छ नि। सो त्यो लेभलको हुँदा it is please use that भन्ने कुरा हुन्छ।
true
तर अहिले पनि जुन थ्योरी पार्टमा जुन चाहिँ you here यसो गर्नु लागेको छ, यसरी प्रमोट गर्नु लागेको छ, प्र्याक्टिकलमा चाहिँ छैन कि।
राइट,
जस्तै अब is of doing business भन्ने नै I think अहिले पनि we are कति 22 दिन, 22.5 दिन टु रेजिस्टर कम्पनी
हो,
होइन भन्दाखेरि अब that is south एसियाभन्दा 8 दिन एक्स्ट्रा छ
ओके,
होइन। Windows multiple, too many windows, taxes too many multiple होइन।
हो,
त्यसलाई घटाउनु सक्नु पऱ्यो मोर टु वान विन्डो। अब जेनेरेसन छ यो सबै काम एपमा गर्नु खोज्ने होइन, प्रेफरेबली अहिलेको जेनेरेसनले यो सबै काम एक एपमा भयो भने they happy होइन। अब त्यो मान्छेलाई लगेर 10वटा झ्यालमा फाइल लिएर गएर जानु पऱ्यो भने त्यो अटोमेटिक डिस्करेज भइहाल्छ कि। सो त्यो जुन चाहिँ जेनेरेसनल ग्याप छ त्यो बुझिदिनु पऱ्यो कि, त्यसलाई घटाएर लानु सक्नु पऱ्यो कि होइन। अब भनौँ न इन टर्म्स अफ गभर्मेन्ट पनि उनीहरूको पनि अब they have आफ्नै सेट अफ प्रब्लम्स होइन, त्यो इजको लागि पनि गर्छ।
हो।
तर ग्याप चाहिँ एकदम ठुलो भयो जस्तो लाग्छ है मलाई चाहिँ।
र हाम्रो कस्तो पनि भयो भनेपछि एकैचोटि कमिटै गरे जस्तो भयो, किनभने लाइक बिजनेस रेजिस्टर गर्नलाई तपाईँले भन्नु कति गाह्रो छ, बिजनेस बन्द गर्नलाई त्योभन्दा दिमाग खराब छ, अर्को कथा हो त्यो फेरि कम्पनी बन्द गर्नु पर्यो।
अब 2025मा आएर बल्ल बिजनेस बन्द गर्ने रेगुलेसन आयो होइन। अब म कति कुरा हेर्छु, मेबी कहिले काहीँ त ब्याकवर्ड्स गएको जस्तो पनि लाग्छ कि सर्टन थिङ्समा एकदम इम्प्रुभमेन्ट बन्छ, कति कुरामा त हामी उल्टा गइरहेछौँ कि 1980s 1990s जस्तो लाग्छ कि। अब अहिलेको नयाँ त्यो एयरपोर्टको भन्सार पोलिसीहरू I don't know हेरेको छ कि छैन, that was the 1980sतिरको policy थियो कि त्यो similar policy
okay, so implementation अहिले भएको बल्ल?
होइन, अहिले त्यो पोलिसी आउँदैछ कि त्यो पहिला 1970s 80sमा भएको पोलिसी बिस्तारै इम्प्रुभ हुँदै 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 गयो अनि एउटा पिकमा पुगेर उल्टा जान थाल्यो कि
ए ओके ओके, ए ल्याएको छ नेपालमा चाहिँ ए ओके,
होइन। So there are other ways to control things होइन, जस्तै लट अफ it policy ट्यारिफबाट up down गरेर कन्ट्रोल गर्नेमा यहाँ चाहिँ अलिकति भनौँ न फोर्सफुली टाइपको कन्ट्रोल होइन। जस्तै अब one of the most amusing thing I find is त्यो बर्डरबाट, इन्डिया बर्डरबाट यहाँ आउँदा 100 रुपियाँको मात्रै सामान ल्याउनु पाउने। Have you heard of that?
Not exactly.
So अहिले म इन्डिया गएँ भने नयाँ चिज 100 रुपियाँको मात्रै ल्याउनु पाउँछु।
यो रिसेन्टली के भएको यो कुरा?
लास्ट इयरदेखि छ 100 रुपियाँ भने कति भयो?
लास्ट इयरदेखि भन्नु recently,
$1, not even $1।
not even $1.
I don't know the logic.
So त्यो 100 रुपियाँको चाहिँ it's not taxable भन्न खोजे हो, taxable.
Anything above 100 रुपियाँ is tax,
Okay.
but what do you get for 100 rupees? 100 rupees value भयो भने $1।
Those kind of things is not logic to me.
जस्तो कि अगेन यो एकदमै ऱ्यान्डम क्वेसन, नेपालमा अन्टरप्रिन्यरसिपलाई प्रमोट गर्ने हो भने, यङ अन्टरप्रिन्यर्स, यङ स्टार्टअपहरूलाई प्रमोट गर्ने हो भने पोलिसी लेभलमा चाहिँ के कस्तो चेन्जेस गर्न सकिन्छ होला, or few things that you see that can be improved?
जुन चाहिँ यो टेक्निकल पेपर वर्क पार्ट छ नि, यो लिगालिटिज, पेपर वर्क, त्यो चाहिँ वात्तै रिड्युस गरिदिनुपर्छ, होइन?
हो।
अब अहिलेको जेनेरेसन भनौँ चाहिँ I think 50% plus त इङ्ग्लिस ल्याङ्ग्वेज बेस या भनौँ न इङ्ग्लिस प्रोग्राम, इङ्ग्लिस किताब पढेर रेज भएको जेनेरेसन चाहिँ सिरिज। अनि थट प्रोसेस उनीहरूलाई त त्यो इम्प्याक्ट गरे हुन्छ नि, अमेरिकामा यस्तो छ, अस्ट्रेलियामा यस्तो छ, यदि यसरी गरेको छ, होइन, त्यो हेरेर हुन्छ। अनि जब यहाँनिर आफू जान्छ अनि रियालिटी चेक हुन्छ कि बिचरा।
हो।
होइन, उसको इमेजिनेसन कहाँ हुन्छ, अनि एकैचोटि स्वात्तै जान्छ कि, अनि त्यो डिमोटिभेटेड पनि हुने भयो। अनि यो त सिस्टम त अन एन्ड अन जाने हो, why not move to that place, अमेरिकै जाउँ, अस्ट्रेलिया जाउँ भन्ने आउने भइहाल्यो कि स्वभाव, होइन? अब opportunity wise, education wise, everything, अब त्यो डिफ्रेन्स देख्नु थाल्छ नि उसले, अनि they want to move. तर त्यसलाई नै यहाँनिर कति अपर्च्युनिटी देख्छ कि, जस्तै I personally feel अब एउटा नेपालीहरूको छ नि certain, they gifted. I don't know whether you realize, होइन, music I would say they gifted, होइन? Most Nepali can be musician, होइन? अर्को martial arts, they are just good at it. Maths, tech, automatically gifted छ कि, त्यसलाई हार्नेस गर्नु पऱ्यो नि। Just think of it, tech how easily, कति सजिलोसँग एड्याप्ट गर्छ है नेपालीहरू।
त्यो त।
अब गेमिङ भनौँ न, कतिवटा गुड गेमर छ, नेचुरल कि, सिकाएर सिकाउनु पर्दैन कि, त्यो समात्यो भने आफै आउँछ कि।
र टेक भनेपछि अब it's not take चाहिँ होइन, तर जस्तो कि एनी कम्पिटिसन जहाँ भोटिङ छ, नेपाल जित्छ जित्छ जस्तो लाग्छ कि मलाई चाहिँ, if there is any competition जहाँ भोटिङ छ।
फ्रेन्डली, टेक फ्रेन्डली भन्नु पऱ्यो है।
या।
सो त्योलाई कसरी हार्नेस गर्ने हो, जुन कुरा अब भनौँ न, अब त्यसमा अलिकति राम्रोसँग गऱ्यो भने त अब स्पोर्ट्स भन्यो, certain sectors Nepalese are gifted. Music I get impressed Nepali, होइन? त्यो रेसियो भनौँ न, out of 100 Nepal will be like quite decent छ नि। जस्तै अब इस्टमा, इस्ट इन्डिया हुन्छ नि, they are quite musically gifted.
True. हो त।
होइन, अब अरू bartending, cooking, I think Nepalese are good at cooking, chef, they could do really. अब अहिले त बिस्तारै बिग बिग बाहिरको ठुल्ठुलो रेस्टुरेन्टमा पनि नेपाली सेफहरू देखिन थालेछ, होइन? अब हाम्रो सन्तोष सरले नै प्रुभ गरिदियो नेपाली could do, तर they gifted कि, नेचुरली गिफ्टेड हो कि। उसले त यहाँनिर कलिनरी त पढाए होइन नि। So it's interesting if it's guided well.